136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आयोजित जनसम्बन्ध विस्तार अभियान समारोह समितिका समापन समारोह समितिका अध्यक्ष हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यवाहक महासचिव कमरेड सीपी गजुरेल, यहाँ वक्ताका रूपमा रहनुभएका हाम्रो पार्टीका स्थायी समिति सदस्यहरू र वक्ताकै रूपमा रहेका तीनवटा जनवर्गीय सङ्गठनका हाम्रो पार्टीका महत्त्वपूर्ण कमरेडहरू, उपस्थित हाम्रो पार्टीका विभिन्न तहका जिम्मेवार कमरेडहरू, मजदुरहरू, किसानहरू, आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई म हाम्रो पार्टीले चलाएको अभियानको टोली नम्बर 4 र केन्द्रीय कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार गर्छु। कमरेडहरू, हामी आज सायद 46 दिन भयो हामीलाई र हामी हिँडेकै त चाहिँ करिब करिब 50 दिन भइसक्यो होला र हामीले 4 ठाउँबाट अभियान एकै दिन उद्घाटन गऱ्यौँ चैत 4 गते र त्यसपछि मेरो कार्यक्षेत्र बैतडीको झुलाघाटबाट परेको थियो र हामी चाहिँ बैतडी, त्यसपछि डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत, सल्यान, दाङ, प्युठान, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, नवलपरासी, नवलपुर, चितवन, धादिङ भएर काठमाडौँ आइपुग्यौँ र हिजो काठमाडौँका साथीहरूले पनि हामीलाई स्वागत गर्नुभयो। त्यहाँ थोरै मात्रै काम गर्न पाइयो र यसैले र यो अभियान कस्तो रह्यो भन्ने कुरामा नै सिधै जाउँ, किनभने समयको अभाव छ, थोरै छ हामीलाई समय, हामी आफैले बनाएका छौँ। र त्यो अभियानको चाहिँ हामीले उद्देश्यहरू चाहिँ बनाएका थियौँ। त्यस उद्देश्यमा चाहिँ पहिलो उद्देश्य के थियो भने हाम्रो पार्टी जुन तीनवटा कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूका बीचमा एकता भइसकेपछि जुन क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको थियो, त्यो पार्टीलाई स्थापित गर्ने उद्देश्य थियो हाम्रो चाहिँ पहिलो कुरा। अहिले अभियानकै क्रममा पनि कैयौँले हामीलाई गइसकेपछि गाउँमा सहरमा गइसकेपछि कुन हो यो, माओवादी हो कि विप्लव हो कि भनेर यसरी भने। तिनीहरूलाई हामीले गल्ली गल्लीबाट तपाईँको चाहिँ गाउँ गाउँबाट उत्तर दियौँ कि चाहिँ यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हो र यो चाहिँ अबको विकल्प हो, अब क्रान्तिकारी विकल्प हो। यो बाहेक सबै कहीँ न कहीँ विभिन्न विचलनमा गएका छन् र जो क्रान्तिकारीहरू छन् तिनीहरूसित अझै पनि हामीले एकता अगाडि बढाउँछौँ भनेर यो सन्देश दिएका छौँ। दोस्रो कुरा हाम्रो उद्देश्य के रहेको थियो भने हामीले राष्ट्रिय एकता महाधिवेशनबाट जुन कार्यदिशा र कार्यक्रम पारित गरेका थियौँ, त्यो कार्यदिशा र कार्यक्रमलाई हामीले जनताका बीचमा लियौँ र जनताले कति ग्रहण गरे त्यो पनि सामान्य त बुझियो, तर चाहिँ त्यसको गहिराईमा हामी अझै त्यसको मूल्याङ्कन गर्न सकेका छैनौँ। र मेरो विचारमा करिब 30 लाख जनताको बीचमा हामी देशभरि गयौँ भन्ने लाग्दछ, किनकि हामीले एउटा भिडियो क्लिप अथवा एउटा चाहिँ तपाईँ कार्यक्रम गऱ्यौँ भने त्यो कार्यक्रम चाहिँ कम्तीमा 5,000ले हेरेका छन्। त्यसो गर्दाखेरि चाहिँ कम्तीमा 30 लाख जनताका बीचमा हामी पुगेका छौँ भन्ने मेरो सामान्य अनुमान छ। यसलाई हामी पछि अन्तिम संश्लेषण गरौँला। त्यसमा पुगेका छौँ र त्यसले एउटा राम्रो जागरण पैदा गरेको छ र हामी जनताका बीचमा जाँदै गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ भनेदेखि चाहिँ हाम्रो पार्टीले नेपाल अब अर्धसामन्ती अर्ध औपनिवेशिक मात्र होइन, यो नवऔपनिवेशिक भएको, मुख्यतः नवऔपनिवेशिक भएको कुरा त्यहाँ हामीले जनतालाई भनेका छौँ। त्यसको साथसाथै नवऔपनिवेशिक स्थिति दलाल पूँजीवाद, पूँजीवादी अर्थतन्त्र पैदा गरेको छ। दलाल पूँजीवादी अर्थतन्त्रले चाहिँ दलाल पूँजीवादी राज्य सत्ता पैदा गरेको छ। त्यसकारण हामी दलाल तथा नोकरशाही पूँजीवादका विरुद्ध लडिरहेका छौँ र हामी चाहिँ दलाल पुँजी कब्जा गरेर यसलाई राष्ट्रिय पुँजीमा परिणत गरेर हामी नेपालमै नेपाली जनतालाई रोजगार दिन चाहन्छौँ। 173 देशमा श्रम पसिना बेचिरहेका नेपालीलाई नेपालमै हामी चाहिँ रोजगार दिन सक्छौँ र यसको लागि चाहिँ दलाल पुँजी कब्जा गरेर राष्ट्रिय पुँजीको निर्माण गरेर हामी वैज्ञानिक समाजवादतिर जानुपर्दछ अथवा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गरेर हामी वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने कुरा अलिक फोकस गरेर हामीले जनताका बीचमा सम्प्रेषण गरेका छौँ। र त्यसको साथसाथै हाम्रो अर्को उद्देश्य के थियो भने जनताका समस्याहरू के हुन्। यहाँ काठमाडौँमा तपाईँको सहकारी पीडितहरू नाङ्गै प्रदर्शन गरिरहेका छन्, पेटीकोटमा मात्रै, यो स्थिति छ। र चाहिँ यहाँ तपाईँको मिटर ब्याज पीडितहरू महिनौदेखि वर्षौंदेखि आफ्नो प्रदर्शनहरू गरिरहेका छन्, बैंक पीडितहरू, यो खालको स्थिति छ। र चाहिँ हामीले राष्ट्रियताका समस्याहरू, जनजीविकाका समस्याहरू जुन छन्, यी समस्याहरूलाई चाहिँ हामीले अब कसरी सूत्रीकरण गर्ने भन्ने कुरा थियो। त्यो कुरा पनि हामीले धेरै हदसम्म मिट गरेका छौँ। जस्तो कि हामी झुलाघाट सीमामा पनि गएका छौँ र हामी चाहिँ तपाईँको यतापट्टि आएर कृष्णनगर पनि पुग्यौँ, यतापट्टि आएर हामी सुस्ता पनि पुग्यौँ। त्यहाँ पुलिस आफै सुरक्षामा बसेको सीमा पुलिस आफै डराइरहेको छ नेपाल, यस्तो त्रास छ त्यहाँ भारतीय विस्तारवाद। यो स्थितिमा छौँ हामी चाहिँ राष्ट्रियताको सवालमा। र हामीले यो विषयलाई पनि जनताका बीचमा पनि लिएका छौँ र जनतालाई पनि हामीले दिएका छौँ। त्यसैले हामीले मूलत यो अभियान जसरी सोचेका थियौँ त्यो ढङ्गले अझ त्योभन्दा माथि गएर यसको सफलता हासिल भएको छ भन्ने मलाई लाग्दछ। त्यस्तै किसिमले यो हामी आफैलाई टेस्ट गर्ने कुरा पनि थियो। मार्क्सले मैले राजनीतिक अर्थशास्त्र कति पढेँ र कति जाने भनेर ग्रन्डिसे भन्ने किताब लेख्नु भएको छ, 1000 पेजको छ। त्यो ग्रन्डिसे लेख्दाखेरि उहाँले सेल्फ एक्जामिनेसन भन्नुभएको छ आफूलाई। त्यसकारण हामीले यसपालि सेल्फ एक्जामिनेसन गऱ्यौँ। हाम्रा जिम्मेवार साथीहरू कति खट्न सक्छन्, कति खटे, कति अभियानमा गए, कति गएनन्। हामीले जुन महाधिवेशनबाट जुन 6-7 बुँदे नियम बनाएका छौँ होइन, त्यसअनुसार हामी कति परिचालित भयौँ, सबै ठाउँमा कसरी चाहिँ खट्यौँ भन्ने कुरा पनि राम्रोसित उजागर भएको छ। सबै साथीहरूको चाहिँ हामी सबैको थायी समितिदेखि सबैको चाहिँ उजागर भएको छ। त्यसकारणले हामीले कति गर्न सक्दा रहेछौँ, किनकि नेपालमा त्यस्तो अप्ठ्यारो चिज होइन। र यसबाट के बुझिएको छ भने हामी नै के छौँ भने कन्जुसाइ गरिरहेका छौँ, आफ्नो क्षमता प्रयोग गरिरहेका छौँ। हामी हरेक घरमा बसेका छौँ, डेरामा बसेका छौँ, तर ओल्नो पल्नो कोठाको मान्छेलाई हामीले चिनेका छैनौँ, वरिपरि चाहिँ परिचय छैन हाम्रो। यसकारणले हामीले देशभरिमा हाम्रो चाहिँ परिचय छैन। त्यसकारण हामीले यस अभियानबाट के गरेका छौँ भने पहिलो कुरा हाम्रो इक्जामिनेसन गरेका छौँ। यो सुरुवात हो, यो इक्जाम चाहिँ यो अन्तिम होइन। त्यसकारणले हामी सबैले चाहिँ कहाँ कहाँ कमजोरी भयो भनेर अब देखाउनु पर्दैन, आफै भन्नु पर्यो साथीहरूले कहाँ कमजोरी गरेछन् भन्ने कुरा। त्यसकारणले आदरणीय जनसमुदाय, म यहाँहरूसित के भन्न चाहन्छु र कमरेडहरूलाई के भन्न चाहन्छु भने यो मे दिवसका अवसरमा हामी सबैले के मनन गरौँ भने यो खालको स्थिति जो पैदा भएको छ यो स्थितिबाट हामी अघि बढ्न जाऊँ। यसले राम्रो शिक्षा दियो हामीलाई, हाम्रो साथीहरू उत्साहित हुनुभयो जो अभियानमा घाम फाल्नु भएको छ, जसले चाहिँ आफ्नो घर समस्या सबै चाहिँ बलिदान गरेर त्यहाँ जानुभयो र त्यो धेरै ठुलो कुरा हो। यो अहिलेको लागि ठुलो त्याग हो।
तर पछिको लागि यो अहिले प्रस्थान बिन्दु मात्रै हो। हामी यसरी नै बसेर क्रान्ति होला भनेर सोच्न हुँदैन। नयाँ ढङ्गले हामी अगाडि जान सक्छौँ भन्ने कुरा जनताले साहस दिएका छन्। अर्को कुरा हामीलाई सबैले के भने भन्दाखेरि चाहिँ एकता गर्नुपर्दछ, तपाईँहरू टुटफुट भएर बिग्रियो भनेर आम जनताले भने र सबै पार्टीका कम्युनिस्ट पार्टीहरूका कार्यकर्ताहरू हामीसित भेट भयो, अन्तर्क्रिया भयो, त्यसमा सबैले भने, हामीले भन्यौँ यो शर्तहरू मानेन हामी चाहिँ तपाईँको के छ भने हामी मार्क्सवाद, लेनिनवाद, माओवाद विचारधारा कम्तीमा यो पथप्रदर्श सिद्धान्तलाई मान्नेहरू होइन, अथवा सर्वहारा अधिनायकत्वलाई मान्नेहरू, अथवा जनवादी केन्द्रीयतालाई मान्नेहरू, बुर्जुवा अधिनायकत्वका विरुद्ध सर्वहारा अधिनायकत्व मान्नेहरू, अन्तर्राष्ट्रिय सर्वहारा अन्तर्राष्ट्रियवादलाई मान्नेहरू। त्यति मात्र होइन, आज वर्ग सङ्घर्ष मानेर मात्र पनि कोही कम्युनिस्ट हुँदैन, सर्वहारा अधिनायकत्व मान्नुपर्दछ। सर्वहारा अधिनायकत्व मानेर मात्र कोही कम्युनिस्ट हुँदैन। जसले सर्वहारा अधिनायकत्वलाई निरन्तर क्रान्तिसित जोड्छ, सर्वहारा अधिनायकत्वलाई महान सर्वहारा सांस्कृतिक क्रान्तिसित जोड्छ, त्यो मात्र कम्युनिस्ट हुन सक्छ। आज हामीले यो मजदुर दिवसका अवसरमा त्यो पनि सम्झना जरुरी छ। त्यसकारणले यस्ता क्रान्तिकारीहरूसित हाम्रो एकता हुन सक्छ भनेर हामीले हाम्रा शर्तहरू पनि आम जनताका बीचमा राखिदिएका छौँ। र त्यसकारणले कहाँ कहाँ एकता गर्ने, कहाँ कहाँ नगर्ने भन्ने कुरा पनि हामीले परिगेल्नु पर्दछ भनेर हामीले छलफल गरेका छौँ। र यसरी जाँदै गर्दा हामीले के देखेका छौँ भने नेपालका मजदुरहरू हाम्रो चाहिँ अहिले हेर्ने हो भनेदेखि धेरै ठुलो 1 करोड मान्छे विदेशमा काम गर्न गएका छन्, ती मजदुर हुन्। हामीले अहिले मजदुर, क्लासिकल मजदुर खोजेर हुँदैन, त्यो त 14% मात्रै छ अहिले चाहिँ जिडिपीमा त्यसको मतलब गणना त। हामीले चाहिँ करिब करिब तपाईँको धेरै प्रतिशत 64% सेवामा छ। त्यसकारणले चाहिँ त्यो सेवाको क्षेत्रमा हामीले मजदुरलाई खोज्नुपर्छ। आज जडसूत्रवादी ढङ्गले अथवा तपाईँको चाहिँ क्लासिकल ढङ्गले मात्रै मजदुर खोज्यौँ भने पाइँदैन। आज किसान पनि त्यसरी पाइँदैन। आज हलो जोत्ने मात्र किसान छैन, होइन। आज चाहिँ तपाईँको पुरानै खालको शिक्षा पद्धति छैन। यो नयाँ साम्राज्यवादीले जसरी नयाँ खालको बनाएको छ त्यसमा हामीले आमूल परिवर्तन गर्न जरुरी छ। स्वास्थ्यका क्षेत्रमा पनि आमूल परिवर्तन गर्न जरुरी छ। त्यसकारणले यो मे दिवसको अवसरमा र यो खास गरी चाहिँ जनसम्बन्ध विस्तार अभियानको समापन समारोह भएको हुनाले यसमा यो हाम्रो जनसम्बन्ध विस्तार अभियानले के शिक्षा दिएको छ हामीलाई भने हामी सङ्गठन सजिलै गर्न सक्छौँ, तर हाम्रो कन्जुस्याइँ रहेको छ। हामी पार्टीका नेताहरू खटेका छैनौँ। पार्टीका नेताहरूले हामीले राम्रोसित प्रचार प्रसार पनि गर्न सकेका छैनौँ अनि हाम्रो पार्टी कहीँ पनि चिनिएको छैन। हामीले कुना कन्दरामा अहिले 60 जिल्लामा हामीले 56 जिल्लाको चाहिँ कुरा गरेका थियौँ। सुरुमा हामीले पनि एउटा सल्यान जिल्ला जो रुटमा परेको थिएन त्यहाँ पनि छोयौँ। कमरेड कृष्णराजजीहरूले उता स्याङ्जा परेको थिएन त्यसलाई पनि छुनुभयो, म्याग्दीलाई पनि छुनुभयो, रोल्पालाई पनि छुनुभयो। यो सबै गर्दाखेरि हामी 60 भन्दा बढी जिल्लामा हामी पुगेका छौँ। यो सबै कारणले गर्दाखेरि के भनेको छ भने यो समग्र हाम्रो युनिक, अङ्ग्रेजीमा युनिक अद्वितीय यो चाहिँ भएको छ। वास्तवमा यो अभियान युनिक भएको छ। एमाले जरा केन्द्रित अभियान भनेर लोकमार्गबाट चलाएको थियो धेरै एक वर्ष पहिल्यै। त्यसपछि चाहिँ अर्को माओवादी केन्द्र तल हुलाकी राजमार्गबाट मात्रै चलाएको थियो। हामीले दुवैतिर क्रस गरेर अझ टोलीहरूको पनि पहाड र तराईको सबै अनुभव होस् भनेर चाहिँ हामीले जसरी यो अभियान सञ्चालन गर्यौँ, यो अभियान मूलत सफल रहेको छ। र आगामी दिनमा हामीले के महसुस गरेका छौँ भने अब जनताले धेरै पर्खिनेवाला छैन र हामीले धेरै पर्ख्यौँ भने हामी धेरै विश्वास गुमाउनेछौँ। त्यसकारणले अबका दिनमा हामीले पार्टी कस्तो छ भन्ने त्यो बुझिसकियो। अब पार्टीलाई चाहिँ मजबुत बनाउन चाहिँ हामीले जनवर्गीय सङ्गठनहरू जबसहरूलाई निर्माण गर्नुपर्दछ। त्यसको लागि चाहिँ लगत्तै हामी लाग्नुपर्दछ र त्यसपछि गएर चाहिँ हामी जनसङ्घर्षमा अगाडि बढ्नुपर्दछ। हाम्रो यो अभियानले यही शिक्षा दिएको छ। यसको साथसाथै 136औं मे दिवसका अवसरमा नेपाली मजदुरहरू, अन्तर्राष्ट्रिय मजदुरहरू सबैलाई सबैलाई पुरै क्रान्तिका लागि, आफ्नो पुरै हक प्राप्तको लागि, समाजवाद र साम्यवाद प्राप्तको लागि चाहिँ आन्दोलनमा जुट्नका लागि विशेष शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।